फागुन 20 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण शनिबार हुने भएको छ। संसद सचिवालयका अनुसार 2078 साल फागुन 21 गते बिहान 11 बजे शनिबार संघीय संसद सचिवालयमा शपथ ग्रहण कार्यक्रम राखिएको हो। राष्ट्रिय सभाका 19 सांसदको 4 वर्षीय कार्यकाल फागुन 20मा सकिएपछि उनीहरूको शपथ हुन लागेको हो। कार्यकाल सकिने भएपछि यसअघि गत माघ 12मा उनीहरूको निर्वाचन भएको थियो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले केन्द्रीय तहको निर्णयले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन हुन नसक्ने बताएका छन्। नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईको 11औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 द्वारा आयोजित 2 दिने प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले यस्तो बताएका हुन्। उनले आगामी चुनावमा कांग्रेसले भ्रष्टाचार विरुद्धको एजेन्डा अघि सार्नुपर्ने र विकासको आधार स्थानीय तह भएकाले भ्रष्टाचार विरुद्ध कांग्रेस खरो रूपमा उत्रिन जरुरी रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकासँग भएको एमसीसी सम्झौता पारित गर्न पार्टीले खेलेको भूमिकाको कडा आलोचना गरेका छन्। शुक्रबार बसेको पार्टी केन्द्रीय समितिको बैठकमा बोल्दै उनले आफू लगायतका नेताहरूले एमसीसीको विरोध गर्दा अध्यक्ष प्रचण्डले पार्टी छाडे पनि हुन्छ भन्ने सम्मको अभिव्यक्ति दिएको भन्दै तीव्र असन्तुष्टि पोखेका छन्। उनले पार्टी अध्यक्ष प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको र पार्टी गम्भीर अवस्थामा पुगेको पनि बताएका छन्। कावासोती नगरपालिका 16 40 किलो स्थित सडकबाट तनहुँ ब्यास नगरपालिका 9 बस्ने 18 वर्षीय किशोरलाई नियन्त्रित लागु औषध 45 एम्पुल नुर्फिन, 45 एम्पुल डाइजेपाम र 45 एम्पुल फेनार्गनसहित शुक्रबार प्रहरीले पक्राउ गरेको छ। ना 6 ख 4215 नम्बरको बसलाई जिल्ला प्रहरी कार्यालय नवलपरासीबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा बसमा सवार उनलाई उक्त लागु औषधसहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा गौरीगञ्ज गाउँपालिका 2 कोरोबारी बस्ने 24 वर्षीय देवकुमार राजवंशी र 22 वर्षीय प्रमोद राजवंशीलाई प्रहरीले पक्राउ गरेको छ। खेतमा पराल लिन गएको मौकामा उनीहरूले ती किशोरीलाई बुधबार दिउँसो जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ आज प्रहरी चौकी कोरोबारीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान प्रहरीले गरिरहेको छ। पेट्रोलियम क्षेत्रका संगठनले इन्धन आपूर्ति, ढुवानी, वितरणका क्षेत्रमा देखिएको समस्या सम्बोधन गर्न सामूहिक दबाव अभियान थालेका छन्। आज राष्ट्रिय पेट्रोलियम व्यवसायी संस्थागत समन्वय समितिद्वारा सञ्चालित पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति जारी गर्दै अति आवश्यक मागहरू समाधानका लागि पहल गरिएको छ। समितिका संयोजक एवं एलपी ग्यास उद्योग संघका अध्यक्ष कुश प्रसाद मल्लीको अध्यक्षतामा बसेको बैठकले पेट्रोलियम साधनमा ढुवानी भाडादर समायोजन हुनुपर्ने, पेट्रोलियम पदार्थको प्राविधिक नोक्सानी तथा श्रिकेज सम्बन्धमा भएको अध्ययन समितिको प्रतिवेदन लागू गरिनुपर्ने, एलपी ग्यास ढुवानी भाडालाई डिजेलको मूल्य अनुपातमा स्वचालित भाडादर कायम हुनुपर्ने माग गर्ने निर्णय गरेको छ। विज्ञप्तिमा उल्लेख गरिएको मागहरू 15 दिनभित्र पूरा गरिदिन सम्बन्धित निकायलाई बैठकबाट अनुरोध गरिएको छ। उक्त समयभित्र माग पूरा नभए आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिने र थप कार्यक्रम प्रकाशित गर्ने बेहोरा पत्रकारलाई जानकारी गराउँदै बैठक समाप्त भएको छ। पछिल्लो 24 घण्टामा थप 385 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 126 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,933 जनाको कोभिड परीक्षण गर्दा सो व्यक्तिहरूलाई संक्रमण पुष्टि भएको हो। त्यस्तै सोही अवधिमा कोरोनाका कारण 1 जनाको मृत्यु भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 7,242 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,945 पुगेको छ। त्यसै आज 37,192 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मध्यपुर युथ एसोसिएसनले विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा मध्यपुरले सामाजिक युवा क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। खेलको चौथो मिनेटमा सन्नी लामाले गोल गर्दै मध्यपुरलाई सुरुवाती अग्रता दिलाएका थिए। सञ्जीवले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै मध्यपुरलाई पुनः अग्रता दिलाउँदा धीरजले 54औं मिनेटमा तथा जेनिसले 74औं मिनेटमा गोल गर्दै मध्यपुरको जित सुनिश्चित गरेका हुन्। हवस् त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।